सन्दर्भ विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म जित सागर जीएम। जनजनको आवाज, मनमनको आवाज, गणतान्त्रिक नेपालको समावेशी आवाज, रेडियो हाम्रो पहुँच 89 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनमा हाम्रो पहुँच .org.np मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। त्यसैगरी हामीलाई सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटक लगायतका माध्यमबाट हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम सन्दर्भ विशेषमा हामीले एकजना अतिथिसँग कुनै विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्ने गर्दछौँ। आजको यो अङ्कमा विशेष गरी हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर हामीले श्रममा महिला र महिलाको समान कामको समान ज्याला यो विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ दाङ निर्माण व्यवसायी सङ्घका अध्यक्ष प्रवीण कुमार भण्डारी। उहाँसँग हामी कुराकानी गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ हजुर,
दौडधुप चलेकै छ?
चलेकै छ अलिअलि।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो जिल्लाको व्यवसायीहरूको भुक्तानी बाँकी छ, त्यो भुक्तानीको लागि यसो दौडधुप प्रदेश मन्त्रालयतिर, केन्द्र सङ्घतिरको उसमा दौडधुपमा छु।
भुक्तानीको निकै समस्या छ है?
छ हजुर।
यो कस्तो छ समस्या? अलिकति म त्यो विषयमा अलिक पछाडि प्रवेश गर्छु। यो भुक्तानीको समस्या कस्तो छ? जस्तो सहजै पाउन सकिने अवस्था अथवा अलिकति जटिल अवस्था कस्तो छ?
पाउनुपर्ने त सहजै हो, काम गरेको पैसा सहजसँग पाएन। हामी मार्फत सञ्चालन हुने तलका मजदुरहरूलाई सबैलाई अनि बजार पनि चलायमान हुने थियो। अब हामीले ऋण काटेर ल्याएर आफ्नो काम बाहिरको ब्याजमा भनौँ न, व्यक्तिसँगको ब्याज भनेको मासिक 2%, 1.5%, 2.5% ब्याजमा ल्याएर काम चलाइरहेछौँ। तर सरकारले त्यो कति नबुझेर भुक्तानीलाई अलम झलम अलम झलम अलम झलम हामीलाई जे होस् लिङ्गरिङ गराउने झुलाउने काम मात्रै भइरहेछ।
निर्माण व्यवसायलाई के आरोप लाग्छ भने जस्तो समयमा काम सम्पन्न हुन सक्दैन, यसमा बजेटले कतिको प्रभाव पार्छ?
मेन पार्ने भनेकै बजेट हो, बजेट भनेकै मुटु हो। मुटुले अब त्यस सञ्चालन रगत सञ्चालन गरे जस्तै बजेटले जताकतै सबै कुराहरूलाई अप्ठ्यारो पार्ने नै बजेट हो।
अर्को कुरा के भने जस्तो म प्रसङ्गमा एकछिनपछि आउँछु, खास गरी जस्तो निर्माण व्यवसायले कम मूल्यमा सम्झौता गर्दाखेरि त्यो चाहिँ अझ समस्या, त्यसले पनि समस्या पार्ने गर्छ भन्ने कुराहरू आउँछ होइन? त्यो कुराहरूले कतिको प्रभाव पारेको हुन्छ? जस्तो सम्झौता गर्दाखेरि ऊभन्दा म कममा गर्न सक्छु भनेर गर्ने, पछि चाहिँ त्यो काम चाहिँ सम्पन्न गर्न नसक्ने अवस्था छ नि निर्माण व्यवसायमा।
त्यो त कानुन पनि छ नि, निर्माण व्यवसायले आफूले कबुल गरेको अङ्कमा काम गर्नै पर्छ र क्वालिटीको काम दिनै पर्छ। त्यो नियमन कार्य उस अफिसरहरूले अथवा व्यक्तिहरूले त्यसको नियमन गर्नु पर्यो अनि क्वालिटी अनुसार काम दिनु पर्यो, टाइममा भुक्तानी दिनु पर्यो।
हजुर
अब गर्न सक्दैन भने त ब्ल्याक लिस्टिङ अनि ब्याङ्क जमानी जफत यावतका कुराहरू छँदैछन्, जता जसरी गराए पनि हुन्छ। तर काम गराउने मान्छेले घटेर ल्याओस् चाहे फ्रीमा गरोस्, उसको इच्छा हो, तर काम चाहिँ गराउने संस्थाले काम राम्रोसँग गराइदिनुपर्छ।
हुन्छ, म यहाँसँग यो विषयमा समय बच्यो भने फेरि पनि छलफल गर्नेछु। म आज अलिकति विशेष म चाहिँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भ पारेर यहाँसँग यसरी साक्षात गर्न पाएको छु र खास गरी महिलाको श्रमको विषयमा म अलिकति कुराकानी गर्दैछु। पछिल्लो समय अथवा भनौँ न यो श्रममा महिला आबद्ध हुनेको सङ्ख्या कतिको बढ्दो छ अथवा यो दैनिक ज्याला मजदुरीमा श्रमिक महिलाहरू कतिको आउने गर्नुभएको छ?
अहिले पछिल्लो समयमा म्याक्सिमम् धेरै जसो नै महिला नै हुनुहुन्छ हाम्रो श्रमिकहरूमा।
युवा जति विदेश जानुभयो होइन?
युवा जति विदेश जानुभयो, वैदेशिक रोजगार जानुभयो, उहाँका श्रीमानहरू विदेश गइसकेपछि उहाँहरूलाई पनि हामी केही गर्छौँ, पुरुषले गर्न सक्ने काम हामीले किन नगर्ने भन्नेहरूको उहाँहरूमा जुन हिम्मत आएको छ, त्यसले गर्दाखेरि हामी कहाँ अहिले काम गर्ने दक्ष श्रमिक भनौँ अदक्ष श्रमिक भनौँ महिलाहरू नै हुनुहुन्छ बढी जसो।
ए अब जस्तो उहाँहरू मिस्त्री काममा पनि हुनुहुन्छ कि सामान्य वर्करमा मात्रै हुनुहुन्छ?
मिस्त्री काममा पनि हुन्छ, मिस्त्री काममा पनि हुनुहुन्छ। अब त्यो कामको जिम्मा लिने पेटी ठेकेदार भन्छौँ हामीले, त्यो पेटी ठेकेदारमा पनि हुनुहुन्छ।
हजुर
अनि जस्तो कुनै व्यक्तिगत घर बनाउने हुन्छ, त्यो घर बनाउने पनि तपाईँले देख्न सक्नुहुन्छ। घरको ढलान, छतको ढलान भनेको एक दिनमा सक्नै पर्ने हुन्छ, त्यसमा लगभग लगभग 75% महिला हुन्छन्, 25% मात्रै पुरुष हुन्छन्।
हजुर, हो हो, हामीले सामान्य आँखाले हेर्दा पनि हामीले देख्छौँ महिलाको सङ्ख्या त्यो कहीँ घर ढलान अथवा अन्य विकास निर्माणका काममा चाहिँ महिलाहरू पछिल्लो समय चाहिँ त्यसरी चाहिँ धेरै लागेको देखिन्छ होइन?
हजुर,
यो हिसाबले हेर्दाखेरि पछिल्लो समय महिलाहरू घरको काममा मात्रै होइन, अब एउटा श्रम एउटा जहाँ चाहिँ मूल्य हुन्छ त्यो ठाउँमा चाहिँ महिलाहरू पुग्न थालेका छन् है भन्ने सङ्केत पनि हो होइन?
एकदम एकदम हरेक ठाउँमा त्यो हाम्रो काम गर्ने, निर्माणको काम गर्ने मात्रै होइन, जस्तो ड्राइभिङ गर्ने, अटो चलाउनेदेखि ल्याएर सबै ठाउँमा महिलाहरूले पनि हामी पनि गर्न सक्छौँ भन्ने हिम्मत राखेर जुन गरिरहेछन् त्यो एकदम उत्साहजनक छ।
एकदम। हजुर। अब महिलाहरू अरू अरू पेसामा रहेकाहरू जस्तो उनीहरू निजामती सेवामा प्रवेश गरे अथवा अरू कुनै जागिरमा खाएको सन्दर्भमा उनीहरूको श्रममा खासै समस्या हुँदैन। यो सामान्य वर्करमा अथवा मिस्त्री वर्कर गर्ने महिलाहरूमा चाहिँ उहाँहरूमा यो श्रमको मूल्य अलिक पाउन सक्नुहुन्न भन्ने व्यापक गुनासो आउँछ। यो कतिको अवस्था, कस्तो अवस्था छ?
त्यो वास्तवमा नहुनु पर्ने हो, तर त्यस्तो भइरहेछ।
हजुर,
किनभने महिला भन्ने बित्तिकै महिलालाई अब जस्तो अरूलाई पुरुषलाई 700 दिन्छ भने महिलालाई 600 दिनुपर्छ भन्ने छ, तर काम महिलाले नै बढी गर्छन्,
एकदम एकदम इमान्दारीपूर्वक।
इमान्दारीपूर्वक गर्छन् र उनलाई देखाउनु पर्ने पनि हुन्छ। पुरुषभन्दा अलि एग्रेसिभ भएर काम पनि गर्छन् महिलाहरूले बढी।
हजुर।
पुरुषहरू अब जस्तो एकछिन चुरोट खाने, एकछिन सुर्ती खाने, ऊ यताउता, ए हामी त पुरुष न हो यार, यिनीहरू त्यसै गरिहाल्छ भनेर उनलाई अलिकति नेग्लिजेन्सी गर्ने गर्छन्। तर महिलाहरू एकदम जिम्मेवार भएर काम गर्नु आउँछ साइडमा।
अब यहाँ एउटा निर्माण व्यवसायको नेता भनौँ न, अब अध्यक्ष हुनुहुन्छ होइन, त्यो महिलाको श्रमलाई साँच्चीकै उनीहरूले पाउनुपर्ने श्रम चाहिँ पारिश्रमिक पाउनुपर्ने जुन विषय छ त्यो चाहिँ कार्यान्वयनको सन्दर्भमा कसरी चाहिँ लाग्नु भएको छ? यो बेला बेलामा कतिको छलफल हुन्छ यो?
त्यो हुनु त्यो विषयमा छलफल खासै भएको त छैन, तर हामीले त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि यसो महिला जागरण जस्तो अथवा हाम्रो व्यवसायहरूलाई पनि महिलाहरूलाई अलिकति प्रोत्साहन गर्ने गरिकन सर्वे गराउनुपर्छ भन्ने लागिरहेछ, तर अहिलेसम्म त्यति गरिरहेको छैन हामीले पनि। त्यसको लागि अहिले म पनि अलिक हामीबाट पनि कमजोरी भएको छ,
हजुर, अब लाग्नुहुन्छ जे होस्।
लाग्ने सोचमा छौँ।
अब अहिलेको अवस्थामा हुन त यहाँले पनि अगाडि भन्नुभयो, पुरुष र महिला कहिलेकाहीँ चाहिँ त्यो विभेद हुन्छ, त्यहाँ चाहिँ श्रममा चाहिँ हुने गरेको छ भन्नुभयो। न्यूनतम चाहिँ कति पाउनु भएको छ, अधिकतम चाहिँ महिलाहरू एउटा सामान्य वर्करमा, मिस्त्रीको कुरा फेरि गरौँला, अहिले एउटा सामान्य श्रमिक महिलाले चाहिँ कति जति पारिश्रमिक पाउनुहुन्छ दैनिक?
यस्तो छ, महिलाहरूलाई 600 जति दिन्छन् मोटामोटी।
हजुर,
अब त्यो गाउँघरमा अब के छ, अब आफ्नो व्यक्तिगत लगाउने ऊ भयो, आफ्नो ठाउँमा भयो।
त्यो आफ्नो ठाउँमा छ।
हाम्रोमा चाहिँ हाम्रो पनि काम के हुन्छ भने हामीबाट पनि एकजना पेटी कन्ट्र्याक्टमा, लेबर कन्ट्र्याक्टमा लिन्छ पेटी कन्ट्र्याक्टरले अनि पेटी ठेकेदारले, त्यसले उसले ल्याएर राखेको हुन्छ।
हो। हजुर,
अब हामीलाई त्यति भन्दैन कि यसलाई दिएको छु दिएको छु भन्दैन, उसले गाउँतिर आफ्नो ठाउँबाट ल्याएर आउँछ।
हो,
तर त्यसमा पनि कमै दिएर ल्याउँछ कि, किनभने कममा पाउने भएर महिलाको त्यहाँ उपस्थिति बढी पनि गराएको हुन्छन् कि उनीहरूले, पेटी ठेकेदारहरूले।
हजुर, हजुर,
महिला कममा पाउने भए काम पनि खुरुखुरु गर्ने भए, पुरुष जस्तो अब गफसप लगाउने यताउता पनि हुँदैन कि, महिलाहरू काममा झन् अलि एग्रेसिभ भएर पनि लागेका हुन्छन्।
हो। अब जस्तो न्यूनतम पारिश्रमिक त पाउनु पर्यो नि कम्तीमा महिलाले, अब यहाँहरूले पनि त्यो विषयमा त चासो दिनु पर्यो नि होइन?
एकदम हो।
अब
महिलाहरूको यस्तो उनीहरूले आफ्नै गाउँठाउँतिरबाट ल्याएर आउँछन् कि। त्यसै पनि हाम्रो जुन ठाउँमा हाम्रो साइड हुन्छ त्यहाँ स्थानीय मान्छेहरू त्यो प्रायः जसो काम गर्ने हुँदैनन्, किन स्थानीयलाई गराउँदाखेरि के हुन्छ, गराउँदाखेरि त ठिकै हुन्छ, तर स्थानीयहरूबाट अलिक त्यति काम सर्दैन।
हजुर, काम सर्दैन।
किनभने कसैको बिहा बरेत भयो त्यहीँ बिदा भइहाल्यो, कसैको पूजाआजा भयो त्यहीँ बिदा गरिहाल्छन्।
हो, हजुर।
अब सुख दुःख हरेक कुराहरूमा कहीँ वन खुल्यो, आज वन खुलेको छ भनेर काम रोकिन्छ, यस्तो त्यो भावनाले हामीले चाहिँ बढी जस्तो त्यो साइडमा स्थानीयलाई प्लस बढी जस्तो मान्छे चाहिँ बाहिरबाट ल्याएर गराउँछौँ कि।
अब जस्तो दाङमा छ भने बाहिरबाट ल्याउनु पर्यो, बाहिर छ भने दाङबाट लैजानु पर्यो, त्यो त उस्ता उस्तै त हो नि होइन?
उस्ता उस्तै हो।
जस्तो उहाँहरूले जस्तो अहिलेको अवस्थामा 600 पाउनु भएको छ भने अब कम्तीमा न्यूनतम पारिश्रमिकको त्यो हेरेर यहाँहरूले चाहिँ कार्यान्वयनमा चाहिँ पहल गर्नुहुनेछ भन्ने हामीले त्यो उद्देश्यका साथ पनि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका हौँ। विशेष गरी जस्तो अब आज मैले यहाँसँग कुराकानी गर्दै गर्दाखेरि मिस्त्री महिलाले पाउने र मिस्त्री पुरुषले पाउने ज्याला चाहिँ कतिको अन्तर छ अथवा उस्तै उस्तै छ?
ज्याला अन्तर यस्तो पेटी ठेकेदारमा निर्भर गर्छ। उसले आफ्नो त्यो कामको क्षमतालाई हेरेर दियो भने महिलालाई नै बढी, महिलाको राम्रो काम छ भने महिलालाई बढी दिनु पऱ्यो, उसको त्यो क्षमता सिप हेरेर दिने हुन्छ।
हो।
त्यसमा चाहिँ प्रायः अलिकति भए पनि महिलालाई कमै गराउने सोच हुन्छ कि पुरुषको।
अलिकति कम नै हुन्छ
यो चाहिँ अलिकति गलत भइरहेछ।
यो हो। पुरुषवादी सोचको कारणले गर्दाखेरि महिलाले कम काम गर्नुहुन्छ अथवा उहाँहरूले सक्नुहुन्न बा।
उहाँलाई यति दिए पनि हुन्छ, महिलाहरूलाई धेरै किन चाहियो र भन्ने जस्तो पनि हुन्छ कि।
हजुर हो,
त्यो हिसाबले पनि अलिकति हाम्रो पुरुषको सोच अलिकति पुरुष
प्रधान।
प्रधान भावनाले पनि छ। तर यो निर्माण क्षेत्रमा हाम्रो यो स्थानीय स्तरमा भनौँ न, हाम्रो देशमा निर्माण स्तरमा महिला नभएर पुरुष त अब यहाँ लगभग लगभग हुनुहुन्न भनौँ, काम गर्ने खालका, कि बुढा हुनुहुन्छ कि बच्चा हुनुहुन्छ।
हजुर हजुर हो,
अब त्यही भएका त्यही अलिअलि भएका फाटोफुट्टो पुरुषहरू पनि कोही लागु औषध कुलत स्रोतमा लागेर पनि उहाँहरू काम गर्ने पक्षमा हुनुहुन्न कि।
एकदम
त्यहाँको घरको मार सम्हाल सबै पीडाहरू सम्हाल्ने पनि महिलाहरू पनि जिम्मा हुन्छ।
हो।
बच्चा बच्ची अब पुरुषले राम्रोसँग काम गर्दैन हुँदैन, घरमा आय आर्जन भएन भने पनि महिलाहरू आएर काम गर्ने हुन्छ। तर महिलाहरू फेरि आफै पनि उहाँहरू पनि के छ भने होइन मैले यति काम गर्छु, हामी यति नपाएर गर्दैनौँ भन्ने उहाँहरूको त्यो हिम्मत पनि छैन कि अहिलेसम्म
मैले यो प्रसङ्ग ठ्याक्कै जोड्दै थिएँ। जस्तो महिलाहरू आफै चाहिँ उहाँहरू सचेत हुनु भने म यतिमा गर्दैन है भन्ने उहाँहरूले आफूले चाहिँ ढुक्कका साथ भन्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ कार्यान्वयन हुन्थ्यो कि होइन?
त्यो हुन्थ्यो। त्यसको लागि उहाँहरूले पनि मैले दिनमा कति दिन सक्छु, पुरुषले दिन जति काम दिन सक्छु कि सक्दैन भन्ने कुरा उहाँहरूमा पनि भर पर्ने कुरा हो।
हजुर
आफ्नो क्षमता अनुसारको माग ज्याला चाहिँ लिनै पर्छ महिलाहरूले पनि, जसले पनि, पुरुष महिला जो भए पनि। हामीलाई कामसँग मतलब हो, महिलाले गरोस् कि पुरुषले गरोस्, काम कतिको क्वान्टिटीमा भएको छ भन्ने कुराहरू मात्रै हेर्नुपर्ने हो कि हामीले।
हजुर। अब जस्तो कार्यस्थलको सुरक्षाको विषय पनि छ होइन। अब महिला श्रमिक चाहिँ कतिपय अवस्थामा कार्यस्थलमा चाहिँ असुरक्षित हुने गरेको अवस्था पनि पाइन्छ कहीँ कतै होइन। अब त्यो कहीँ कतैको कारणले गर्दाखेरि धेरै ठाउँमा चाहिँ त्यसले प्रभाव पार्छ। सबै निर्माण व्यवसायलाई चाहिँ सबै यस्तै हुन् है भन्ने त्यो अवस्था आउने गरेको छ होइन। अब त्यो कार्यस्थल सुरक्षा मैले भन्न खोजेको जस्तो यौन हिंसा अथवा यौन दुर्व्यवहार त्यस्ता कुराहरूमा पनि महिलाहरू हिंसामा पर्ने गरेको पाइन्छ होइन। त्यो कुराहरू पनि त यहाँहरूले त्यस्तो घटनाहरू कतिको निहाल्ने गर्नुभएको छ, त्यो गुनासोहरू यहाँहरू अब नेतृत्वसम्म कतिको आइपुग्छ?
त्यस्तो आइपुग्दैन। त्यो महिला भनेपछि महिला एकजना जस्तो 10जना पुरुषको एकजना महिला हुँदैन।
हजुर
त्यसमा 10जना पुरुष र एकजना मात्रै महिला भयो भने पनि कसैले आफ्नो श्रीमतीले लगाउँछ, त्यो भनेको एउटा शुद्ध भान्सेको हिसाबले, खाना बनाउने हिसाबले, नत्र वर्कर काम गर्ने हिसाब श्रमिक नै महिला भएपछि त महिलाहरूको पनि त्यहाँ बहुमत हुन्छ होइन, जनमत हुन्छ। त्यसपछि उहाँहरूले त्यहाँ अब बिना भनौँ न उहाँहरूको बिना सहमतिमा त त्यस्तो यौन हिंसा यताउता हुने सम्भावना हुँदैन।
हजुर। उहाँहरूले जस्तो काम गर्ने कार्य घन्टा हुन्छ नि, उहाँको अवधि चाहिँ कति हुन्छ? 8 घन्टा नै हो कि अथवा
8 घन्टा हुन्छ, सबैको 8 घन्टा हुन्छ।
तर 8 घन्टाभन्दा बढी लगाइन्छ भन्ने गुनासो आउँछ।
त्यो हुँदैन। त्यो लगाउने यस्तो उहाँहरूको ओभर टाइम दिने हिसाबले लगाइन्छ। कहिलेकाहीँ यति काम बच्या हुन्छ, यति काम बच्या छ यसलाई सकौँ, बरु यसो तपाईँहरूलाई खानपिनको अलिक व्यवस्था गरौँला होइन, अब एक्स्ट्रा त उहाँहरूलाई नास्ता सास्ता खुवाउँला भन्ने हिसाबले काम गराउने कहिलेकाहीँ हुने कुरो स्वाभाविक हो।
हजुर, व्यवहारिक हिसाबले। हजुर हजुर
नत्र भने त्यो 8 घन्टा भनेर 10 घन्टा 9 घन्टा काम गर्ने टाइमै हुँदैन, गर्न पनि सक्दैन मान्छेले। एकदम स्वस्थ मान्छेले कन्टिन्यू 8 घन्टाभन्दा बढी काम गर्न पनि गाह्रो हुन्छ कि।
हो। अर्को कुरा के छ भने सम्मानको कुरा छ। जस्तो हामीले बोल्ने बोली वचन अथवा हामीले गर्ने व्यवहारमा पनि त्यो मैले अस्ति एकजना दिदीको उहाँको त्यो भिडियो पनि हेरेको थिएँ। खास गरी के छ भने काम लगाउने जुन व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ महिलाहरूलाई अलिकति अपशब्द प्रयोग गरेर उहाँहरूलाई सम्मानजनक व्यवहार नगरेर त्यसरी चाहिँ काममा लगाइरहेको अवस्थामा उहाँहरूले चाहिँ प्रतिक्रिया आफ्नो चाहिँ त्यसरी जनाउनु भएको थियो। त्यस्तो अवस्था पनि पाइन्छ नि कहिले कतै।
अनि त्यस्तो हुन्छ। त्यस्तो भए त उहाँहरू आफ्नो बचाउको लागि आफै गर्नु पऱ्यो नि, कहाँ जानुपर्छ, के गर्नुपर्छ, कसलाई भन्नुपर्छ। त्यो कसैलाई कसैको प्रतिष्ठामाथि, कसैको उस चरित्रमाथि औँला उठाउनु त कसैको ऊ छैन, क्वेसन मार्क गर्ने हिम्मत कसैको हुँदैन र अधिकार पनि छैन कसैलाई।
हो,
त्यो कुरामा उहाँहरू आफै जागरुक भएर आफै सम्बन्धित निकायमा जाने अथवा सम्बन्धित निकाय भन्ने कहाँ भन्दा ठिक हुन्छ, आफ्नो कुराहरू राखेर त्यो गर्नुपर्छ। त्यो गर्न पनि हुँदैन, त्यो सम्भव पनि छैन त्यस्तो गर्नलाई। त्यो
जस्तो यो भयो हिंसाको कुरा हजुरले भन्नुभएको। जस्तो मैले भन्न खोजेको के हो भने जस्तो उहाँहरूलाई सम्मान छ नि, जस्तो हामीले बोल्ने वचनमा, जस्तो हामी बोल्ने वचनमा पनि त्यसले पनि ठुलो प्रभाव पार्छ नि। यो काम गर भन्नु र यो काम गर्नुहोस् न है भन्नु धेरै फरक पर्छ नि। हो, त्यो चाहिँ अलिकति
त्यो त्यो अलिक कमी, त्यसको कमी छ अझै, त्यसको त्यो चेतनाको कमी हो हामीमा।
हो हो
त्यो चेतना हामीमा अलिकति कमै छ भनौँ। अब हामीले त भन्दैनौँ, किनभने हामी अरू मार्फत ल्याएर आएको हुन्छ।
तपाईँहरू हो
अब उनीहरूलाई हामीले अब सानोलाई तिमी भन्ने, ठुलालाई तपाईँ भन्ने, त्यसरी त गर्नैपर्छ। त्यो त्यो आदर गर्ने, सेवा के अरे सम्मान गर्नु भनेको आफूले पनि सम्मान पाउनु हो।
हो हो, अरूलाई सम्मान। पछिल्लो समय त हामीले जसले त्यो क्षेत्र धानिदिरहेछ उहाँहरूलाई त हामीभन्दा अझ धेरै सम्मान गर्नुपर्छ जस्तो लाग्छ होइन?
हो त, एकदम हाम्रोमा झन् एकदमै महत्त्व हुन्छ क्या। हामीले आफूले काम गरेर त्यो काम सकिने कुरो हुँदैन।
सकिने कुरा हुँदैन।
उहाँहरूले गरिदिएको काममा काम गरिदिनुहुन्छ उहाँहरूले आफ्नो पारिश्रमिक लिनुहुन्छ, त्यसबाट दुई पैसा बचाएर त्यो काम सकाएर भनौँ न, उहाँको मेहनतबाट होइन कि त्यो जुन संरचनाबाट दुई पैसा बचाएर हामीले आफ्नो पनि जीविकोपार्जन गर्नुपर्छ।
हजुर, एकदम
त्यसकारण उहाँहरू काम गर्ने मान्छेलाई सम्मान गर्नु, माया गर्नु, उहाँ पनि हामीभन्दा अझ ठुलो हो क्या, उहाँ हाम्रो लागि अन्नदाता उहाँ जस्तो उहाँहरू पनि हो,
एकदम एकदम। अब जस्तो अघि भुक्तानीको कुराहरू पनि आइहाले, यहाँहरूले समयमै भुक्तानी पाउनु भएन भने त उहाँहरूलाई पनि समस्या हुन्छ होला।
एकदमै हुन्छ।
अब त्यस्तो अवस्थामा एउटा सामान्य मान्छे त उसले बिहान काम गरेर साँझ जोहो गर्ने अवस्था हुन्छ होइन, हुँदा खाने भनौँ न, हुँदा खाने व्यक्तिहरूलाई त समस्या पर्छ। त्यस्तो अवस्थामा निर्माण व्यवसायीको भूमिका के हुन्छ अथवा यहाँहरूले कसरी चाहिँ त्यस्तो अवस्थामा समाधान गरिरहनु भएको छ?
अब सबैको त भन्न सकिएन होइन, स्पेसली गर्नुपर्ने हामीले के हुन्छ भने त्यस्ता हुँदा खानेहरूलाई पहिलो प्राथमिकता राखेर अरू जस्तो निर्माण सामग्रीवाला भयो, ठुल्ठुला व्यापारीहरू भयो, उहाँहरूलाई त्यति समस्या हुँदैन।
हजुर, हो हो,
उहाँहरूलाई बरु ब्याङ्क ब्याज तिर्छौँ भनेर पनि उहाँहरूले मानिदिनु पर्ने हुन्छ।
मानिदिनु पर्ने हुन्छ।
न हुँदा खानेलाई चाहिँ उहाँको चुलो चाहिँ हामीले सधैँभरि बाल्ने गराइदिनुपर्छ। चाडबाड चुलो उहाँहरूलाई धेरै धेरै ठुलो आशा पनि हुँदैन।
हो,
एक साग राम्रोसँग खाने, चाडबाड आयो भने एक सरो कपडा फेर्ने, अब अलि मिठो मसिनो खाने, त्यति हुन्छ उहाँको सोख धेरै हुँदैन।
अझ पुरुषभन्दा पनि महिलाहरू अझ उहाँहरूले आफ्नो गुनासो सहजै भन्न नसक्ने, आफ्नो समस्या सहजै भन्न नसक्ने अवस्था हुन्छ। त्यस्तो बेलामा त निर्माण व्यवसायीले बुझिदिन पर्ने भयो नि।
हो तर बरु पुरुषले भन्न सक्नुहुन्न, महिलाले भन्न सक्नुहुन्छ त्यो कुराहरू, किनभने घरको समस्या हुन्छ उहाँलाई, नभनेर उपाय पनि हुँदैन होइन।
हो नि? हो हो
पुरुषले चाहिँ ठिकै छ त म यताबाट गरौँला उ गरौँला भन्ने त्यसले सोच बनाइसक्छ पुरुषले।
हो
महिलाहरू त अब अन्तबाट सहर साप्टी गर्ने, यता मान्छेसँग त्यति रिलेसन पनि हुँदैन होइन, त्यस कारणले उनलाई गाह्रो हुन्छ।
हो, पुरुषले त विकल्प खोजिसकेका हुन्छ होइन?
खोजिसक्यो खोज्छु भन्ने बेला हिम्मत हुन्छ। महिलालाई पनि, महिलालाई चाहिँ सकभर मेरो यहीँ काम गरेको छ भने यहीँ माग्नुपर्छ, किनभने उहाँले त महिलाले बच्चा पनि सम्झिनु आउँछ घरमा, अहिले साँझ बच्चा आउँछ, बच्चालाई के खुवाउने उ गर्ने सबै सम्झिने हुन्छ।
हो हो।
त्यस कारण महिलाहरूले त्यो भन्नुहुन्छ।
जस्तो यहाँ अब नेतृत्व गरेको कारणले गर्दा पनि अब धेरै कुराहरू यहाँहरूसँग ठोकिन्छन्। मैले आज यहाँसँग बहस गर्नुको कारण पनि यहाँले आफ्नो भन्दा पनि समग्र संस्थागत रूपमा अहिलेको परिस्थिति र त्यसलाई अब हामीले समाधान गर्नुपर्ने कुराहरू, जस्तो हिजोको जे स्थिति थियो त्यो स्थितिमा आज हामी चल्न खोज्यौँ भने त्यो स्थितिले हामी चल्न सक्दैनौँ कुनै पनि क्षेत्रमा होइन, चाहे त्यो निर्माण क्षेत्र होस् चाहे हाम्रै आफ्नै पनि क्षेत्रमा होस् होइन। त्यो कारणले गर्दाखेरि परिमार्जन त हुनु पर्यो।
एकदम
अब यो आज हामीले यो विषयमा केन्द्रित रहँदाखेरि, महिला श्रमिकको विषयमा केन्द्रित रहँदाखेरि उनीहरूले समयमै पाउने पारिश्रमिक अथवा उनीहरूले समान पुरुष र समान कामको समान ज्याला पाउने सन्दर्भमा होस्, यो विषयमा चाहिँ अलिकति बहसको सन्दर्भ अथवा यहाँहरूले चाहिँ अलिकति यो विषयलाई चाहिँ हरेक मिटिङहरूमा छलफलहरूमा यो चाहिँ हामीले यसलाई चाहिँ सुधार्नुपर्छ है, यो गर्नुपर्छ, हामीले उहाँहरूलाई चाहिँ सम्मानका साथ काम लगाउनुपर्छ, सम्मानका साथ हामीले उहाँहरूलाई चाहिँ यसरी चाहिँ पारिश्रमिक दिन सक्नुपर्छ भन्ने विषयमा चाहिँ अब आजको छलफलपछि हुन्छ भन्ने हामी विश्वास छौँ।
एकदम हामीले छलफल चलाउँछौँ, हाम्रो कार्य समितिको मिटिङ हुन्छ प्रत्येक महिना 15 गते।
हजुर
यो कुरालाई पनि प्राथमिकतामा राखेर कुरा गर्छौँ। यो हुनुपर्ने कुरा पनि हो, सबैले आफै बुझ्नुपर्ने कुरा हो।
हजुर,
अब त्यसैमा पनि एउटा यसो छलफल चलायौँ भने पनि मान्छेलाई अलिकति
एकदम हो, सचेतना।
सचेतना आउन सक्छ।
अब यहाँहरूलाई जस्तो अब महिलाको श्रमिक महिलाको यकिन तथ्याङ्क त त्यस्तो छैन होला, के छ अवस्था
छैन, तर टोटलमा 50% बढी नै छ महिलाको उसमा अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा होइन? अब योमा पुलहरू निर्माण भन्दा पनि यो घर निर्माणमा अलिक सबै निर्माणमा सबैमा हुनुहुन्छ।
सबैमा होइन, सबैमा छ।
उहाँहरूलाई जस्तो कतिपय अवस्थामा गाह्रो काम होला होइन, त्यस्तो अवस्थामा सहयोग गर्ने भन्ने कस्तो हुन्छ? जस्तो होइन मैले त ज्याला दिएको छु, काम गर्नुपर्छ तपाईँले भन्ने हुन्छ कि अलिकति सहयोगी भावना त्यो कतिको पाउनुहुन्छ?
त्यो सहयोग गर्नै पर्दैन नि, महिलाहरूले पुरुषले गर्न सक्ने काम महिलाले गरिहाल्छन् होइन।
हजुर
त्यो उहाँहरूलाई अलिकति सहानुभूति दिने आफ्नो ठाउँमा भयो, नत्र भने अब सक्दै नसक्ने काम गराउने कुरो पनि भएन।
हजुर,
कुनै ढुङ्गा उठाउनु पऱ्यो भने पुरुषले जत्रो उठाउँछ महिलाले त्यत्रो उठाउन सकिहाल्नुहुन्छ। महिलाले अलिकति कम उठायो भने पनि केही बिग्रिएन,
कहिलेकाहीँ चाहिँ अब उहाँहरू आफ्नो शारीरिक अवस्थाको कारणले पनि समस्या त आउन सक्छ, पुरुषमा पनि हुन्छ त्यो त।
पुरुषमा पनि समस्या हुन्छ नि त्यो त। त्यसकारण महिलाहरू आफैमा सक्षम हुनुहुन्छ, पुरुष जति काम गर्न महिलाले सक्छन्
एकदम। अब यहाँहरूको अनुभवमा पनि त्यो छ होइन?
छ
पारिश्रमिकको कुरा पनि आइसक्यो, अब न्यूनतम पारिश्रमिकको कुराहरू पनि आइसक्यो। अब शिक्षाको चेतनाको स्तर हुन्छ नि, अब पछिल्लो समय उहाँहरू जो श्रममा जोडिनुहुन्छ नि, उहाँहरूको शिक्षाको अवस्था कस्तो पाउनुहुन्छ यहाँहरूले आफ्नो पनि आफूले पनि त्यो क्षेत्रमा काम गरिरहँदाखेरि शैक्षिक अवस्था कस्तो पाउनुहुन्छ?
होइन। शैक्षिक अवस्था राम्रै भएका पनि आउनुहुन्छ त्यसमा।
हजुर।
उहाँहरूको अब जस्तो कलेज पढ्ने बहिनीहरू पनि आउनुभएको हुन्छ, उहाँहरूको छुट्टी भएको बेलामा अथवा प्राइभेट इक्जाम दिने गरेर उहाँहरू पनि आउनुभएको हुन्छ।
हो हो,
उहाँहरूलाई एकदम शिक्षित मान्छे पनि हुनुहुन्छ। अब कोही अलि आमा बुवा टाइपका पनि आउनुहुन्छ, 50 60 40 50 वर्षका पनि आउनुहुन्छ काम गर्न होइन।
हजुर।
त्यसले शैक्षिक शिक्षित हुनुहुन्छ नै महिलाहरू पनि, काम गर्ने महिलाहरू पनि।
अब अघि आएको थियो एउटा कुरा, पेटी ठेकेदार मार्फत हामीले काम लगाउँदाखेरि त्यो उहाँहरूले चाहिँ आफूले पनि हुन त उहाँहरूको पनि त्यो विषय रह्यो, अब उहाँहरूले पनि आफूले पनि अब कमाउनु पर्यो होइन, तर त्यो भन्दैमा श्रमिकलाई त कम ज्याला त दिनु भएन होइन, कम्तीमा न्यूनतम पारिश्रमिक त उहाँहरूले पाउनु पर्यो होइन।
भएन भएन,
अब त्यो खुसीले त्योभन्दा बढी दिने कुरा आफ्नो ठाउँमा छ, न्यूनतम पारिश्रमिक त पाउनु पर्यो।
पाउनु पऱ्यो।
यो पेटी ठेकेदार भन्ने हुन्छ नि, अब उहाँहरूलाई हामीले एउटा मेन ठेकेदार मेन निर्माण व्यवसायीबाट पेटीमा जाँदाखेरि यसले पनि समस्या पार्दो रहेछ नि होइन?
पेटी भन्नाले त्यस्तो पेटी हाम्रो पेटी ठेकेदार भन्नाले लेबर कन्ट्र्याक्ट मात्रै हुन्छ नि। पेटी ठेकेदारले गर्ने मेटेरियल हामीले दिने हुन्छ,
हजुर, मेन निर्माण व्यवसायीले होइन ठेकेदार।
पेटी ठेकेदार भनेको कोही चाहिँ मेटेरियल सहितको पेटी लिने हुन्छन्।
हजुर
प्रायः जसो हामीले चाहिँ के गर्छौँ भने मेटेरियल सहित दिँदाखेरि अझ क्वालिटी अलि क्वालिटीको स्तर घट्ने भावनाले हामीले उसलाई त जिम्मेवारी त हुँदैन, फर्स्ट पार्टी जस्तो जिम्मेवारी सेकेन्ड पार्टीलाई हुँदैन।
हजुर, हो,
भोलि केही भयो भने अथवा फर्स्ट पार्टीलाई हुने हो।
फर्स्ट पार्टीलाई नै हो। हजुर
त्यस कारण हामीले प्रायः जसो व्यवसायीहरूले के गर्छौँ भने पेटीमा दिने बेलामा लेबर वर्क मात्रै दिन्छौँ कि लेबर कन्ट्र्याक्ट मात्रै, मान्छेहरू मेन पावर लगाउने र ऊ गर्ने, त्यसले आफ्नो उसको के अरे त्यसको हाजिरामा नापेर लिने हुन्छ।
हजुर
अनि पेटी कन्ट्र्याक्टरले पनि हामीलाई के भन्छ भने अलिकति बढी नै दिएको छु भन्छ कि।
हजुर
हामीले चाहिँ हिसाब किताब ठ्याक्क जोडेर दिन्छौँ त्यसलाई। यसले 10जना मान्छे चलायो भने यति घनमिटर काम हुन्छ, यति घनमिटर काम भयो भनेपछि यसको यति हुन्छ, यो पेटीले काम नगरे पनि यसको पनि एउटा ढ्यारीभन्दा बढी बत्ने गरेर हामीले छुट्याइदिएका हुन्छौँ कि त्यसलाई। अब त्यसमा उसले अब कति काम लिने ऊ गर्ने उसमा हुन्छ।
हजुर
हामीले चाहिँ पुरै लगभग श्रम ऐन अनुसारको जुन ज्याला हुन्छ त्यही ज्यालालाई कोड गरेर यतिजनाले यति काम गर्छन् भनेर हामी त्यसरी हिसाब गरेर दिन्छौँ।
हजुर। अब अर्को कुरा, जस्तो कुनै समय त अलि धेरै नै थियो, पछिल्लो समय अलिक कम हुन थालेको छ। यो निर्माण क्षेत्रमा पनि बालबालिका प्रयोग गर्ने होइन, यो अवस्था कुनै समय थियो, पछिल्लो समय त अलिक कम हुँदै गएको छ।
हजुर,
यसलाई सकारात्मक पक्ष पनि लिनुपर्छ, झ्याप्पै परिवर्तन भन्ने हुँदैन होइन। अब तर कानुनले बन्देज गरेको कुराहरू यो त गर्नै भएन होइन। अब यो पछिल्लो समयमा कतिको चाहिँ त्यो बालबालिका निर्माण क्षेत्रमा उनीहरू आउने गरेको पाइन्छ, यो कस्तो अवस्था छ?
पहिला बालबालिकाहरू हजुरले भने जस्तै धेरै आउँथे, अनि उसले हामीले पनि त्यति मतलब हुन्थेन कि यो बाल श्रम जुन लागु भयो त्यसपछिबाट अब हामीले पनि अब त्यो उसलाई पेटीवालालाई भनौँ न, त्यो पेटी ठेकेदारलाई नै बालबालिका नलगाएछ काममा नलगाउनु होला हुँदैन, दिँदैन भनेर भन्छौँ।
हजुर, लगाउने हो भने हामी तपाईँलाई दिँदैनौँ हामीले। हजुर,
तर उसैले कहिलेकाहीँ कुनै बेलामा कस्तो हुन्छ भने अब नागरिकलाई हेर्ने, सबैको नागरिकलाई हामीले हेर्ने कुरो हुन्न, एक दुईजना एकजना घुसाएकै हुन्छ कि प्रायः जसो ठाउँमा।
हो
अनि उसका ऊ मात्रै हुन्न, उसका बुवा आमाहरू पनि त्यही भावनाले अब कहिले कहिले यहाँ होइन यहाँ त काम गर्न आएको होइन, त्यत्तिकै आएको बेलामा यसो गरे हो भन्छ।
हो,
अलिअलि झुक्काइ पक्काइ गरेर भए पनि अलिअलि भनौँ न 2-4% चाहिँ त्यो अझै पनि निर्मूल भएको छैन,
हजुर। त्यो बुवाआमासँगै आउने बालबालिका अलि बढी लाग्ने, बालबालिका मात्रै स्पेसल उनीहरू श्रममा लागेको अलि कम छ।
कम, धेरै कम छ, कम त। अनि त्यो बालबालिका पनि ठ्याक्कै थाहा हुँदैन, त्यो अब 16-17 वर्ष 18 वर्ष पुगेको त्यो त्यत्रो बालबालिका 14 वर्ष पुग्यो भने त्यो देखिहाल्छ, देख्ने बेलामा हाइट देखिन्छ।
त्यो हाइटले देखियो, बडी स्ट्रक्चरले त्यस्तो देखियो भने त्यो अब ठुलो उमेरकै हो कि भन्ने हुन्छ, तर बालबालिका पनि हुनसक्छ होइन?
हो, हामीले एग्रिमेन्ट गर्ने बेला पेटीवालालाई त्यो गरा हुन्छ कि कानुनले निषेध गरेको कुनै पनि चिज भएमा त्यसको सम्पूर्ण जिम्मेवारी स्वयं त्यो पेटीवाला नै हुनेछ अथवा त्यो गर्न पाइने छैन भनेर एग्रिमेन्ट पनि लेखा हुन्छ कि त्यसलाई।
हजुर।
जस्तो त्यहाँ त्यसमा बालबालिका पनि आयो, अनि साइडमा अवाञ्छनीय व्यवहार गर्ने साइडमा होइन, अब छरछिमेक सोसियल नहुने, छरछिमेकमा मादक पदार्थ सेवन गरी हो हल्ला गर्ने यावत कुराहरू हामीले एग्रिमेन्ट आफ्नो एग्रिमेन्ट गराउनु लेखा हुन्छ, लेखाउनु त, तर त्यो अक्षरशः पालना हुँदैन।
पछिल्लो समय हजुर यो विशेष गरी अझ इट्टा भट्टा उद्योगमा चाहिँ त्यहाँ चाहिँ बालबालिका अलिक बढी प्रयोग भएको देखिन्छ होइन।
एकदम म्याक्सिमम छ।
यसलाई त अब यहाँहरू नेतृत्व भएको कारणले गर्दाखेरि हामीले जसको भविष्य आज उनीहरूलाई हामीले त्यो श्रममा लगायौँ भने त भोलि उनीहरू हामीले सोचेको सुन्दर भविष्य त पक्कै राम्रो हुँदैन।
पाउँदैन।
त्यस कारणले गर्दा पनि यहाँहरूको नेतृत्व जुन आफ्नो एउटा निर्माण व्यवसायको एउटा नेतृत्व गरिरहनु भएको छ त्यो विषयमा पनि अझ ध्यान जानेछ भन्ने हामी चाहिँ विश्वासमा छौँ होइन। अब अलिकति त्यहाँ चाहिँ अझ विशेष गरी भारतीय बालबालिका आउने त्यो प्रयोगमा भएको जस्तो देखिन्छ क्या त्यो निर्माण त्यो इट्टा उद्योगमा।
उनीहरू घर परिवारै स्याट्टै गोठै उठेर आउँछन् कि, अनि त्यहाँ बाउ आमा दाइ भाइ काम गर्न सक्ने जति हुन्छन्, त्यसपछि साना बच्चालाई मात्रै छोडेर कसले हेर्ने, सबै गोठै उठेर आउँदाखेरि अब आउँछन्।
हजुर हो
त्यसपछि उनीहरूको फेरि कति त्यो इँटा भट्टा भन्नु त्यसमा कति इँटा यति यति हजार इँटा बराबरको यति रुपियाँ भन्ने हुन्छ।
भन्ने हुन्छ, सबलाई प्रयोग गरेर।
त्यो भावनाले उनीहरूको चाहिँ अब सबलाई प्रयोग गरेर जति सक्यो क्वान्टिटी बढाउनेमा हुन्छन्।
हजुर
अब
यो विषयमा चाहिँ अझ अलिकति सकेसम्म तपाईँहरूले यो उहाँलाई चाहिँ नलगाइदिनुहोस् भन्ने यहाँहरूले चाहिँ बेला बेलामा सचेत गराउनु भयो भने त्यो विषयमा पनि अलिकति त्यो चाहिँ अलिक प्रभावकारी कार्यान्वयन हुनसक्छ।
त्यो अब हामीले भन्दा पनि अझ यहाँहरूले नै गर्नुपर्छ त्यो कुरा, किनभने यहाँहरूसँग अब हजुरहरूको खबरदारी त पत्रकारहरू भनिसकेपछि उनीहरू सबै डराउने हुन्छन्।
हाम्रो खबरदारी त हुन्छ नै। हजुर हजुर
अब हामीसँग हामीले एउटा भन्नेसम्म हो, तर हामीले भनेको कुरा सबै लागु हुँदैन, तैपनि अब भन्दाखेरि मान्छेलाई अलिकति सजगता चाहिँ हुन्छ।
हजुर हजुर एकदम। हामी धेरै कार्यक्रममा अझ धेरै विषयमा छलफल गर्न थियो, तर समयको पाबन्दी लागिसकेको छ। यस कारणले गर्दा पनि हामी कार्यक्रम अन्ततिर छौँ। अब अन्त्यमा आजको मुख्य जुन विषयमा हामीले छलफल गरिरहेका छौँ, यो समान कामको समान ज्याला, यो कार्यान्वयनमा यहाँहरूको भूमिका अथवा यहाँको प्रतिबद्धता के रहन्छ?
यसमा हाम्रो प्रतिबद्धता सधैँभरि छ, किनभने हामीलाई चाहिएको काम हो।
हजुर हजुर
काम अनुसारको दाम सबैले पाउनुपर्छ, चाहे महिला होस् चाहे पुरुष होस्,
हो, महिला मात्रै भएन होइन?
चाहे भएन, चाहे वृद्ध होस्, चाहे उमेर पुगिसकेको जवान होस्, उमेर पुगिसकेको 20 वर्षको मान्छेले पनि त्यति काम गर्छ भन्न सकिन्न जुन 40-50 वर्षकोले गर्न सक्छ।
एकदम। हजुर हो हो
त्यसकारण सबैलाई आफ्नो योग्यता अनुसारको आफ्नो काम अनुसारको दाम सबैलाई दिनुपर्छ भन्ने हाम्रो मेन हो।
हुन्छ। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दाङ निर्माण व्यवसाय सङ्घका अध्यक्ष प्रवीण कुमार भण्डारी। उहाँसँग हामीले विशेष गरी समान कामको समान ज्याला कार्यान्वयनको अवस्था, त्यसै गरी महिला श्रमिकको कार्यस्थल सुरक्षा, कार्यघण्टा अवधि लगायतका विषयमा छलफल र बहस गर्यौं। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। र यतिन्जेलसम्म प्रविधिमा रहेर साथ दिने प्राविधिक मित्र भीम पौडेललाई पनि विशेष धन्यवाद बोल्दै म जित सागर जीएम अर्को अङ्कसम्मका लागि छुटिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।